दर्शकवृन्द, महेश बस्नेत सुर्खेतमा कार्यक्रम गरिरहँदाखेरि जेनजी युवाहरूको चाहिँ धेरै विरोध भइरहेको छ। भित्र कार्यक्रम भइरहेको छ, बाहिर चाहिँ युवाहरूले चाहिँ कडा रूपमा प्रदर्शन गरिरहेका छन्। महेश बस्नेतको विरुद्धमा नारा लगाइरहेका छन्, कालो झन्डा देखाइरहेका छन्। सुर्खेतमा चाहिँ अहिले एकदमै विरोध भइरहेको छ।
महेश बस्नेतको झोले हो, तपाईँ पनि
हामी पाँचजना जान्छौँ, हामी पाँचजना जान्छौँ, पाँचजना पुलिस पछाडि जाऊँ न त। पाँचजना, एकजना पछाडि पाँचजना पुलिस लाग्यो, पाँचजना जान्छौँ हामी, जाऊँ न त। 20 जना जाऊँ, 25 जना पुलिस भएपछि के गर्छ हामीलाई?
हामी कालो झन्डा देखाएर फर्किन्छ।
सुरक्षा दिन आउनु भएन, हजुर, सुरक्षा दिनु हामीलाई, हामी जान्छौँ त।
हामी कालो झन्डा देखाएर
सुन्नु न, हामी पाँचजना जान्छौँ, एकजना पछाडि
पाँचजना एउटा तपाईँको दादागिरी के छुट्टै के कति गर्नु भएर त्यहाँबाट रोड कब्जा गर्दै आउनुभयो के? कस्तो तपाईँहरूले गरिसक्नु भएको त
हाम्रो लडाइँ
अनि किन
हामीलाई जान दिनु पर्यो त।
हाम्रो लडाइँ तपाईँहरूसँग छैन,
अगाडि भाग्ने
हाम्रो लडाइँ पुलिसहरूसँग, सुन सबैले, हाम्रो लडाइँ पुलिससँग होइन क्या केटा हो, हाम्रो लडाइँ महेश बस्नेतसँग हो। महेश बस्नेतलाई बाहिर निकाल्नु हामी अहिले यदि पुलिसलाई हातपात गरेर ऊ गर्ने त्यो समूह छ भने त्यसलाई समातेर भित्र हाल्नु।
हामी चुप्प लगाएर हामी अगाडि हुँदैन।
हात हाल्ने गृह छ भने हाम्रो यहाँ घुसपेट भएर तपाईँहरूले हात हाल्छ भने त्यसलाई समातेर लैजाने, तपाईँले निगरानीमा राख्नु, तर हामीले शान्तिपूर्ण आन्दोलन गर्न दिनुहोस्, साइडमा
होइन भने
नगरपालिका भोट दिनु पर्यो, उसले कार्यक्रम गरेर
यहीँ बसौँ, हामी यहाँ बसौँ, यहाँ बसौँ न,
हेर्न नपाउने हुन्छ। एमालेको झन्डा बोकेर जाने,
पनि हल्लाउन सकिन्छ के?
किन जान नदिने अगाडि भन्नु न। एमालेको
आजको यो कार्यक्रम आयोजना गर्ने व्यक्ति को हुनुहुन्छ उहाँलाई राखिदिनुहोस्, हामी यहाँबाट छलफल गरेर
त्यही भएर हामी शान्तिपूर्ण यता बसौँ भने
खुल्ला हामीलाई पनि जानु, खुल्लामा हामीलाई जान दिनुहोस् न, खुल्लामा हामीलाई जान किन पाइन्न? किन पाउनु? किन तपाईँ झन्डा बोकेर जान पाइने, हामी जान नपाउने?
देशको पैसै खाएन,
हामीलाई अरू मतलब भएन, हामीलाई महेश बस्नेत यहाँ हुनु भएन।
हामी कार्यक्रम कसरी गर्ने हलमा?
के बुझ भनेपछि के बुझ भनेपछि झडप गर्नेलाई हामीले यो झडप गर्नेलाई यो पेपर छापेको होइन के?
होइन त।
हामी शान्तिपूर्ण आन्दोलन गर्नुलाई यहाँ बसेर आन्दोलन गर्छौँ, हामी यहाँबाट आवाज उठाउँछौँ, हाम्रो आवाज कसरी
सुन न, एउटा कुरा ल, एउटा कुरा, त्यो माथिल्लो बाटो गयो भने के गर्ने? ख्यासियो अघि जस्तै उतादेखि छ त छिर्ने बाटो, उतादेखि छिर्यो भने के गर्ने?
कहाँ छ र बाटो?
अघि जस्तै हेरेको हेरै केरा बादलले केरा हेरे अरे नै।
खाए जस्तै
शान्तिपूर्ण गरेर हुने भए त तिनीहरूले मान्ने भए त अस्ति त्यतिजना मर्दै मर्थेनन् नि। अघि पनि यहाँ त्यहाँ दमन गरेर हामीलाई राखेर यहाँ त्यो बाटो आउँछ भने आश्वासन दिने,
कार्यक्रम स्थगित हाम्रो माग त्यही हो,
कार्यक्रम स्थगित गरिदिनु, प्रहरी प्रशासनले सकेन भने कार्यक्रम स्थगित जान्छ तिनीहरू, हामी घर जान्छौँ।
कार्यक्रम स्थगित गरिदिनुहोस्, हामी जान्छौँ। गरिदिनु न
तपाईँ हाम्रो।